नमस्ते साथीहरू, मेरो युट्युब च्यानल म निर्मला बुढाथोकी खड्का आजको न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। गुड मर्निङ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? हजुरहरू सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। आज चाहिँ बिहान यहाँ हेर्नु न, जाडोको लुगा चाहिँ गर्मीमा धुनु परेको छ। अस्ति धोएर सुकाउँछु भनेर धोएर राखेको थियो। योपालि चाहिँ जाडो धेरै समयसम्म जाडो बढिरहेको नि त, अनि अस्ति वैशाखसम्म जाडै थियो। अनि लुगा निकालेर फेरि लगाएँ, अनि लगाइसकेपछि धोएर थन्क्याउन भ्याएको थिइनँ। अनि आज हिजो चाहिँ धोएँ, नानीको मात्रै धोइदिएको छु। नानीको एक जोडी दुई जोडी लुगा धोइदिएँ, अब भोलि धुन्छु मेरो चाहिँ भनेर। एकैचोटि धेरै लुगा धुन सकिँदैन, त्यही भएर गाइज। अनि मैले चाहिँ लुगा धोएँ, अनि लुगा धोएर हिजो सुकाएको थिएँ। अनि बेलुका पानी पऱ्यो, अनि पानी परेपछि होस् त्यो सुक्न पाएन। अनि त्यस पछाडि मैले आज चाहिँ लुगा फेरि सुकाउन ल्याएको। अनि अब फेरि आज पनि अलिअलि घाम लागेपछि म धुन्छु लुगा, जाडोको बाक्लो लुगाहरू धोएर सुकाउँछु। हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? कहाँबाट हेर्दै हुनुहुन्छ? मेरो यो युट्युब च्यानललाई फलो गरिदिनु होला अनि माया गरिदिनु होला। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है। अनि म चाहिँ आज के गर्दैछु भन्दाखेरि अब घरको काम त्यही हो। आज बिहानको 9 भइसक्यो, नानीहरूलाई खाना बनाएँ, खुवाएँ अनि स्कुल पठाइसकेँ। अनि त्यसपछि चाहिँ म अलिकति फ्रेस भएँ। अब बच्चाहरू स्कुल गइसकेको छन्। पानी कत्रो पऱ्यो आज बिहान। अनि नानी चाहिँ पानी परेकोलाई म स्कुल जान्न कि भन्दै थियो सानो चाहिँ। अनि मैले पानी एकछिनमा रहन्छ, अनि पानी रहेपछि हजुर घरमा के गर्नुहुन्छ भनेर सोधेँ। अनि नानीले स्कुलै जान्छु भने स्कुल गइसकेँ। अनि मैले नानीहरूलाई चाहिँ खाना पकाएर खुवाएर पठाइसकेँ। अब चाहिँ म खाना पकाएर खान्छु, ए सब्जी पकाएर खान्छु खाना। अनि अब म सब्जी पकाउनलाई रेडी गर्दैछु। अनि अब म यहाँ सब्जी काट्छु। सब्जी चाहिँ आज के को छ भन्नुहुन्छ भने आज चाहिँ मैले कराईमा चाहिँ पकाउनु पर्ने। कराईमा चाहिँ हेर्नु न, मैले यहाँनिर आएको छु। अब यो बिँको सब्जी पकाउँछु। अनि मैले बिँको सब्जी पकाउन लागेको छु। बिँ र आलुको सब्जी बनाउँछु अब म। अनि त्यसपछि चाहिँ खाना खान्छु। अनि खाना खाएर म कहाँ जान्छु, दिउँसो के काम गर्छु भन्ने हजुरहरूलाई देखाउँछु। 9 बज्यो, बिहानै नानीहरू स्कुल गइसकेको छन्। अब नानी 2 बजी आउँछिन् सानी। ऊ आउनुभन्दा अगाडि नै मैले कामहरू गरिसकेको हुनुपऱ्यो। अनि नानी आएपछि नानीले स्कुलमा के के गरिन् त भन्ने कुरा नानीले भन्छ, सुनिदिनु पऱ्यो। अनि सुन्नु पऱ्यो। त्यसपछि खाजा बनाएर खुवाउनु पऱ्यो नानीलाई। अनि एकछिन रेस्ट, अनि नानीले खेल्नु भन्यो भने खेल्नु पनि पर्छ नि। त्यस्तै छ। अब म कहाँ कहाँ जान्छु, दिउँसो के के काम गर्छु भन्ने कुरा हजुरहरूलाई देखाउँछु। हजुरहरूले मेरो भिडियो पुरै हेरिदिनु होला। बिचमा हेर्नुभयो भने हजुरले मैले के के काम गरेँ हजुरहरूले देख्नुहुन्न, थाहा पाउनुहुन्न। त्यही भएर हजुरहरूले मेरो चाहिँ पुरै भिडियो हेरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई बाई। अझ म यो बिँको सब्जी काट्न थालेको है। म बिँको सब्जी काट्न थालिसकेँ। हजुरहरू चाहिँ बिँको सब्जी कसरी काटेर खानुहुन्छ? हामी चाहिँ यसरी मसिनो पारेर, कता हुन्छ क्यामेरा, यस्तो। मैले चाहिँ यस सेपमा काटिसकेको छु। अहिले म आलु पनि यस सेपमा काटेर पकाउँछु। एकछिन चाहिँ मलाई के भिडियो बनाउनु भनेर चाहिँ मैले यो बिँ काटेको पनि हजुरहरूलाई देखाएँ। तर अघि मैले बाई बाई भनिसकेको थिएँ, फेरि मलाई बाई भन्न मन लागेन, हजुरहरूबाट टाढा जान मन लागेन। अनि म चाहिँ फेरि बिँ सब्जी काट्न बसेँ। ठाउँमा भए त होला नि।
त्यो होइदिने क्या। मोबाइल राख्ने ठाउँ पनि नभएको यार। हजुरहरू दिउँसो के के गर्नुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, हजुरहरूले मलाई कमेन्ट बक्समा, तलको कमेन्ट बक्समा लेख्नुहोस्। दिनभरि हजुरहरूले के काम गर्नुहुन्छ, कसरी दिन बिताउनुहुन्छ। अब त गाउँमा बस्नेहरूको लागि के भन्छ, मानो छरेर मुरी उब्जाउने दिन आयो। अब असारको दिन लागेछ आजबाट। आजबाट हाम्रो राष्ट्रिय धान दिवस मनाउने त्यस्तै भने जस्तो लाग्छ मलाई। दिन आएको छ। अब आजको 15 दिनमा, 15 दिनदेखि धान रोप्नु पर्ने, धानको बिउ नै राखेको छैन। यहाँ हेर्नु न, खेतीमा हुनेहरूले, सहर बजारमा बस्नुहुनेहरूले के गर्नुहुन्छ, आफ्नो अब हुन्छ नि त, कोही अफिसर हुनुहुन्छ, कोही टिचर, कोही कसैको अब त्यत्तिकै नानीहरू पढाउने आफ्नो हुन्छ। जहाँबाट हेर्दै हुन्छ, जस्तो ठाउँबाट हेर्दै हुन्छ, मैले यहाँबाट हेरेँ भनेर हजुरहरूले मलाई कमेन्ट बक्समा खुलेर मेसेज पठाउनुहोला। म चाहिँ फास्ट काम गर्दैछु किनभने मेरो अरू पनि काम हुन्छ। भरे नानी 1 बजी स्कुलबाट आउँछिन्, नानी स्कुलबाट आउँदाखेरि चाहिँ मैले बिहानको काम गरिसक्नुपर्छ, नानीसँग एकछिन बस्नु पऱ्यो नि त। यो कपाल चाहिँ किन खोलेको गर्मीमा भन्नुहुन्छ होला, बिहान नुहाएको सुकेकै छैन गाइस, चिसै छ चिसै छ। अनि मलाई चाहिँ नुहाएपछि नि टाउको दुख्छ नि त, अनि त्यही भएर सुकाउनु पऱ्यो भनेर सुकायो। अनि मलाई पुरा झ्याउ लाग्छ सब्जीमा खानामा यो कपाल झरेर कति दिक्क लाउँछ भने नि, कपाल नहुँदा पनि कपाल चाहिने, कपाल हुँदा पनि कपालले दिक्क लगाउने, यस्तै छ। हजुरहरूकोतिर कस्तो छ मौसम? हाम्रोमा चाहिँ एकदम राम्रो छ अहिले चाहिँ। अघि बिहान पानी पर्यो, शीतल छ अहिले चाहिँ। अनि घाम लाग्न खोज्दैछ, यतातिर चाहिँ घाम लाग्न लाग्न खोज्दैछ। अहिले एकछिनमा भेटौँला हस्। मेरो चाहिँ सब्जी पाक्न लागेको छ। मैले चाहिँ सब्जी बसाइसकेँ प्यालामा, यति चाहिँ भइसकेको छ। अब चाहिँ मेरो सब्जी पनि पाक्दै गर्छ, म पनि लुगा धुँदै गर्छु। अनि लुगा धोएर सुकाउँछु। अनि त्यस पछाडि म खाना खाएर म मिलमा जानु छ। अब म लुगा धुन्छु। मैले चाहिँ लुगा पनि धोइसकेँ। तल मेरो चाहिँ माथि रुम छ, अनि माथि चाहिँ म बाथरुममा लुगा भिजाएको थिएँ नि त। अनि तल भुइँमा चाहिँ किचन छ, अनि किचनमा खाना बसाएको थिएँ सब्जी। अनि सब्जी पाक्नु लागेको थियो। यतातिर मेरो लुगाहरू धोइरहेको थिएँ क्या म। अनि लुगा पनि धोइसकेँ रहेछ, छतमा ल्याइसकेको छु। अब म लुगा सुकाउँछु। अनि लुगा सुकाएपछि हजुरहरूलाई देखाउँछु कति लुगा धोएँ त भनेर। मेरो सब्जी फाइनली मेरो सब्जी चाहिँ पाकिसकेको छ। अब गएर म लुगा सुकाइसकेपछि खान्छु, खाना खान्छु। अनि खाना खाएर म एकछिन बाहिरी काम गर्छु। यो पछाडिको लुगा चाहिँ सबै मैले अहिले नै धोएको हो। यति लुगा चाहिँ कता छ हो, यति लुगा चाहिँ मैले अहिले भर्खर धोइसकेँ। यति लुगा चाहिँ मैले धोइसकेर सुकाएको छु। अब चाहिँ म खाना खान्छु। अनि खाना खाएर एकछिन बाहिर निस्किन्छु। हजुरहरूलाई कस्तो लाग्छ? मैले चाहिँ ब्याक क्यामेराबाट देखाउन धोएको सुकाएको। यहाँ चाहिँ झऱ्यो भने चाहिँ खत्तम हुन्छ गाइस। मेरो यहाँ पानी जमेको छ नि त। यहाँनिर अस्ति चाहिँ दुलो खोलेर यहाँ बनाएको थिएँ, अलिक राम्ररी भएको छैन क्या यो।
यता उताको भाग चाहिँ अलिक गहिरो हुनुपर्थ्यो, ठिकै छ, बढारेर झार्नुपर्छ अहिले। यो चाहिँ फेरि बढारेर झार्ने बेला भएको छ। यो चाहिँ खालि पानी जम्छ छतमा, हजुरहरूको पनि पानी जम्छ कि जम्दैन? मेरो चाहिँ खालि छतमा पानी जमेर वाक्कै लगायो, बढारिरहनुपर्छ। लेउ लागेको छ, पुरा लेउ लाग्छ क्या, 2 दिन जति पानी जम्यो भने लेउ लागिहाल्छ। पानी पनि कस्तो खालको परेको, यो छतमा जम्ने मात्रै पर्छ, काम दिने पानी चाहिँ खासै पर्दैन। यहाँ हेर्नु न, उद्धर उँभो उद्धर उँभो गरिरहनुपर्छ बिहानभरि। अब चाहिँ म खाना खाएर एकछिन मेरो बाहिर जान्छु। अहिलेलाई यति नै। अब चाहिँ म खाना खाइसकेर बाहिर निस्किसकेको छु। म चाहिँ कहाँ कहाँ गएको भन्नुहुन्छ भने म चाहिँ मिलमा गएको। मैले चाहिँ हिजै मिलमा धान लगेर छोडेको थिएँ। हिजो यति झ्याउ भयो नि गाइस, आमामामा, मिलमा लगेर धान छोडेको छ। अनि जम्मा जम्मी 3जनाले कुटाउनु पर्ने छ, 3जनाको छ। 3जनामा पालै पिलो धान लाउँछु, पालै पिलो लाइन जान्छ हजुर। अनि मेरो चाहिँ यहाँ पनि यहाँ स्कुलको छेउमा चाहिँ आउनै पर्ने हुन्छ, किनभने मेरो घरै स्कुलको छेउमा छ। अनि के भन्दै थिएँ भने म त्यहाँ मेमसँग बोलेँ एकछिन, अनि मेमसँग बोल्ने भएर म चाहिँ छुटेँ बोल्न हजुरहरूसँग। मिलमा चाहिँ धान लिएर गएको थिएँ कुटाउनको लागि भनेर। मेरो चाहिँ धान 40 केजी मात्रै थियो, किनभने धान सुकायो घरि पानी पर्छ, घाम पनि राम्ररी लाग्दिँदैन, त्यो पनि बल्ल बल्ल सुकाएको। बिहान हतार हतार नानी र म भएर निकालेर सुकाएको, भरे त घाम लागिरहेछ, खर्रै पानी आउँछ। हतार हतार उठाएर अनि राखेको थियौँ। धान पनि धेरै सुकाउन नसक्ने, त्यति नै थोरै सुकाऊँ न त, पानी परेर त्यही धान भिजाउने मात्रै आउँछ, फेरि काम दिने पानी चाहिँ पर्दैन। अनि काम दिने पानी चाहिँ पर्दैन। अनि त्यसपछि के हुन्छ भन्ने कुरा, पानीले भिजिहाल्छ धान, सबै खुट्टा चिप्यो। अनि धान भिज्छ। अनि मिलमा ल्याएको, मिलमा फेरि त्यस्तै, जब धान लगाउँछौँ अनि खुइँ घुमाउँछ, 5 मिनट जति पिसेपछि फेरि लाइन काटिहाल्छ, फेरि त्यसै गऱ्यो फेरि त्यस्तै हुन्छ। अनि त्यस्तो हुँदा हुँदै भरे लास्ट मैले सबैको पेलिसकेर त्यो धानको धुलो चाहिँ खाइसकेपछि चाहिँ आफ्नो पालीमा चाहिँ लाइन गइदियो। लाइन गएको आउँछ आउँछ आउँदैन, रात परिसक्यो। अनि म चाहिँ छोडिदिएर घर आएको। भरे गाइस साथीहरू कतिखेर आयो लाइन भन्नुहुन्छ होला। लाइन भरे चाहिँ भरे ट्याक्कै 8 बज्ने बेलामा आयो। ठिकै गरेछु, आएँ, खाना बनाएँ, खाएँ। अनि आज चाहिँ बिहान बिहानै आउनु है भन्नुभएको थियो लाइन आएपछि। अब बिहान बिहानै जान त कहाँ भ्याइयो त, हजुरहरूले पनि देखिसक्नुभयो मेरो काम। मैले बिहान उठेर नानीहरूलाई खाना बनाएँ, खुवाएँ। अनि त्यसपछि चाहिँ यहाँ म चाहिँ सजिलो बाटो हेर्दै आएको, अहिले म नाम्लोमा बोकेर ल्याउँछु। अनि नानीहरूलाई स्कुल पठाएपछि त्यही हो, खानाहरू बनाउनु पऱ्यो, खानु पऱ्यो, अनि धन्दा गर्नु पऱ्यो। धन्दा पनि गरिसकेर हिँडेको म। मेरो चाहिँ घानीमा थियो धान है, कुटाएर राखिदिनु भयो कि कोही आउनु भयो भने, आउनुभएको रहेछ भने मै हो गएर कुटाउनु पर्ने। अनि त्यही हो गाइस, अब म धान पिसाएर ल्याउँछु। अनि त्यस पछाडि घरमा के काम छ अब हेरेर गर्नुपर्ने हुन्छ काम। अनि यो बाटोले चाहिँ अहिले मैले कहाँसम्म लान्छ यहाँ हेर्नु पऱ्यो, सजिलो रहेछ भने त यही घर हो है मेरो धान कुटाउनु आएको घर चाहिँ। घाँसै घाँस छ, यस्तोमा चाहिँ सर पर्छ क्या, यस्तो छ नि त। अनि म चाहिँ अब यहाँबाट बाटो हेर्न गएको, धान कुटाएर लगेर चाहिँ अब घरमा के काम हुन्छ त्यही काम गर्नु पऱ्यो नि त। सजिलो रहेछ बाटो, बाटो सजिलो रहेछ। अब घरका काम के के हुन्छन् भन्ने कुरा तपाईँहरूलाई देखाइ नै जान्छु। अब चाहिँ म मिल पनि, यहाँ चाहिँ कस्तो छ भने धान मिल पनि छ, काठ फर्निचर छ, अनि फर्निचर उद्योग छ। हजुरहरूलाई पनि राम्रो राम्रो दराज फर्निचरका सामानहरू, दराजहरू भयो, अनि सोफा, ढोकाका चौकटहरू चाहियो भने यहाँ सम्पर्क राख्नुहोला, म सम्पर्क गराइदिन्छु हजुरहरूलाई। तपाईँहरूलाई अलिकति फर्निचर बनाउँदै गर्नुभएको पनि देखाइदिन्छु। यो आवाज चाहिँ फर्निचर बनाउँदै गर्नुभएको मिस्त्रीले। त्यसरी हुन्छ नि त। यहाँ चाहिँ एउटा भुक्ने कुकुर छ, कहाँ बसेको छ पनि, यस्तो भुक्छ नि मलाई देखेर। निदाइराखेको रहेछ। फुच्चेले मलाई कस्तो गाली गर्छ, गाली गर्छ फुच्चेले। फुच्चे चाहिँ मलाई देखेपछि यतिकै बाटोमा बाँधिदिनुहुन्छ, मेरो सातै खान्छ अरे फेरि। खाना खाइभरि फुच्चे यहाँ मलाई गाली गरेको, गाली गर्न, यसरी गाली गर्छ। त्यहाँ देख्न सक्नुहुन्छ साथी, सामान अलिअलि चाहिँ रेडी गर्नुभएको छ अङ्कलले, यसरी राख्नुभएको छ। यहाँ चाहिँ थोरै छ। ए यहाँ अङ्कल पनि हुनुहुन्छ, यहाँ साउजी चाहिँ यहाँनिर फर्निचरको सामान देख्नुहुन्छ। ए हजुरहरूलाई कुन कुन मनपर्छ मलाई सम्पर्क राख्नु होला है, म सुपथ मूल्यमा तपाईँहरूलाई फोन नम्बरसहित पठाइदिनेछु। होइन अङ्कल, हो कि होइन भन्नु त? फर्निचर हजुरहरूलाई चाहियो भने चाहिँ सम्पर्क गरिजानु है। यो चाहिँ हाम्रो ठाउँमा पनि फर्निचर छ, गाउँमै भए पनि। अङ्कलले फर्निचरलाई के भन्छ अङ्कल? फर्निचर उद्योग भन्छ के भन्छ? त्यही हो। हजुरहरूलाई मन परेमा तलको इनबक्समा हामी यो ठाउँदेखि हेर्दैछौँ, हामीलाई पनि चाहिएको छ भनेर कन्ट्याक्ट गर्नुहोला। हजुरहरूलाई कन्ट्याक्ट गराउँछौँ हामी। यहाँ चाहिँ के के सामान पाउँछ भनिदिनु न अङ्कल, के के सामान पाउँछ? यो सबै थोक पाउँछ है, सबै थोक पाउँछ भन्दै हुन्छ। हजुरहरूलाई के के चाहिन्छ अर्डर गर्न सक्नुहुन्छ, सबै थोक बनाइदिनुहुन्छ अङ्कलले। यस्तो राम्रो राम्रो दराजहरू राखिदिनु भएको छ बनाएर ट्याक्क। साउनी आमा नि आउनुभएको छ यहाँनिर, साउनी आन्टी पनि हुनुहुन्छ यहीँ। अलिक ढिलो उठ्नु भयो जस्तो छ मुख चाहिँ, मुख चाहिँ अलिक ढिलो उठ्नु भयो जस्तो छ। खाना खाने टाइम भएर होला अलिक यत्रो भएको। कति बज्यो खाना खाने टाइम चाहिँ? राम्रै आयो। धेरै सुपारी रहेछ यहाँ। मैले चाहिँ देख्न सक्नुहुन्छ, यसरी बोकेर ल्याएको छु नि त भारी, देख्नु भएन?
यसरी बोकेर ल्याएको छु। यो चाहिँ किन यसरी बोकेको भन्नुहुन्छ ल, यसमा बोक्दाखेरि चाहिँ सजिलो मलाई यसरी नै लाग्छ, किनभने साइकलमा ल्यायो भने पनि साइकलमा यो हुन्छ, साइकलमा समाउने मान्छे चाहियो, भारी राख्दा पनि समाउने चाहिन्छ, ओह्राल्दा पनि समाउने साथी चाहिन्छ। अनि स्कुटीमा पनि त्यही हो, स्कुटीमा अनि भारी वेट लोड गर्नु पऱ्यो, अनलोड पनि गर्नु पऱ्यो नि त, साथी बेगर त एक्लै त हुँदैन। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ एक्लै पनि हुन्छ, यसमा चाहिँ लोड पनि मै गर्छु, अनलोड पनि मै गर्छु, सजिलो हुन्छ, साथी सङ्गी कोही चाहिँदैन। त्यही भएर यस्तो सानोतिनो कुरामा किन साथी खोज्ने भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। अनि मलाई नो प्रब्लम, मलाई चाहिँ यो भारी बोक्दाखेरि यसले त्यसो भन्ला, त्यसले त्यसो भन्ला, हरेक कुरामा, त्यसमा मात्रै होइन, हरेक कुरामा मलाई कसले के भन्ला भन्ने पनि यो पिर छैन। त्यही भएर म चाहिँ यसरी बोक्छु। हजुरहरू कसरी सामान लोड अनलोड गर्नुहुन्छ? म चाहिँ यसरी नै गर्छु। म चाहिँ घर पनि आइपुगेँ। अहिले मैले चाहिँ चामल कुटाएर, धान कुटाएर लिएर आएको, धान कुटाएर ल्याइ पनि सकेँ घरमा। अनि म चाहिँ एकछिन फ्यानको हावा खान बसेको छु। अहिले पानी पर्दै थियो नि साथी, अहिले चाहिँ घाम लागेको छ, गर्मी छ। घाम पनि त्यति धेरै त होइन, र पनि एकदम गर्मी छ। यो ठाउँमा चाहिँ गर्मी नै भइरहन्छ, अत्यन्तै गर्मी भएको छ आफूलाई, त्यस्तै छ। म घर आएँ। अहिले चाहिँ अहिलेको लागि मुखै नङ्ग्याएर चाहिँ त्यति नै छोडेँ। अब चाहिँ म नुहाएर पल्लो घर जान्छु, किनभने एकदमै गर्मी पनि भयो एक, अर्कोतिर एकतिर चाहिँ मलाई गर्मी भयो, अर्कोतिर भनेको चाहिँ चिलाउँछ। सोट्ट नुहाउँछु अनि नुहाइसकेर जान्छु। गएर मैले अलिकति प्रसाद खानुपर्ने हुन्छ। प्रसाद खाइसके पछाडि चाहिँ नानी स्कुलबाट आउँछ अनि आइहाल्छु। यहाँ हेर्नु न मौसम, आहा कस्तो राम्रोहरू उडाएको त्यो मौसममा त वा कस्तो राम्रो हावाहरू। अहिले कति गर्मी थियो, अहिले हावा र मौसम यस्तो राम्रो भएछ नि गाइज। आहा, यसमा कपाल मेरो छैन। मैले चाहिँ लुगा बिहान नुहाएर सुकाएको थिएँ नि त, अनि त्यही लुगा उठाएर अब नुहाएर फेरि त्यही लाउँछु भनेर आएको। घामले अलिअलि तातेको होला भनेको, नुहाएपछि त ठिकै हुने रहेछ। अब किनभने सफा लुगा लाउनु पऱ्यो नि त, फेरि सफा चोखो। आज मैले ला हो बिहान धोएको लुगा चाहिँ के कति सुक्यो त भनेर म छाम्दैछु। बिहान धोएको लुगा चाहिँ सुकेछ हेर्नु। अब यसलाई चाहिँ यता होइन यता सुकाउनुपर्छ, पानीमा झऱ्यो भने। बिहान मैले धोएको लुगा पनि सुक्न लागेछ त ल। हो मेरो हात फोहोर थियो, फोहोर थियो, नधोइकन आएको थिएँ। पानी पऱ्यो भने त साथीहरू मेरो त बर्बाद पो हुन्छ त। यहाँनिर लुगाहरू बिहान धोएको लुगाहरू छ नि त, अनि बिहान धोएको लुगाहरू भिज्न सक्छ। मैले चाहिँ बेलामा थाहा पाऊँ। एक दुईवटा लुगा चेपाउने चिमटिम मेरो यहाँनिर एक्स्ट्रा निस्कियो। अब म चाहिँ हल्का नुहाउँछु। अहिले लुगा बोकेर आइसकेँ, नुहाएर चाहिँ यो लुगा चेन्ज गर्छु। अब म चाहिँ माथिबाट उत्रिसकेँ। पानी पऱ्यो भने त मेरो त बर्बाद हुन्छ त, धेरैवटा लुगा पो हुन्छ त। ओ my God, बरु अहिले पानी पर्ला जस्तो झ्यास्स गरौँ। साथीहरू मैले लुगा उठाउनु पर्ने हुन्छ हौ, म त डर लाग्यो। अलिअलि सुकेका लुगा चाहिँ यही पनि भिजिदिन्छ क्या अहिले। बरु उठाउँछु लुगा चाहिँ, बरु लुगा चाहिँ सुक्क उठाउँछु, अरू चाहिँ केही हुन्न। मैले चाहिँ डरले हतार हतार लुगा, हेर्नु न लुगा कति छ, हतार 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 गरेर लुगा उठाएँ। भरे म कहाँ के काम गरिरहेको होला, गरेर पानी पर्छ क्या, झ्यास्स गऱ्यो नि त। अब बादल लगायो बाहिर हेर्नु न, यस्तो भएको छ आयो नि त। अब के काम गरिरहेको बेलामा फेरि एकैचोटि गरर गरेर पानी पर्छ। अनि त्यसरी पानी पर्दाखेरि त म त कहाँ हुन्छु नि, हतार हतार लुगा उठाउन आउन भ्याउँदिनँ नि त। अनि बरु यसरी अहिले नै उठायो भने मलाई टेन्सनै सकाएको। अब म अलिक हल्का नसुकेको लुगा चाहिँ ओह्राले तल राखेर यहाँ आउँछु, यसरी यहाँ सुकाउँछु। अनि अलिक धेरै नसुकेको लुगा चाहिँ मैले माथि नै छोडेको छु, त्यो चाहिँ 4-5 वटा छ, स्पिड गएर ल्याउन पनि सक्छु। यसरी सुकाएँ। यो चाहिँ अलिक नसुकेको लुगा थियो, अझै त्यो त होइन, एक दुईवटा लुगा चाहिँ त्यस्तो छ, सबै लुगा त होइन। यही पनि अहिले पानी हावा आयो भने तल भुइँमा झारिदिन्छ। किन फुलको माथिबाट यसरी सुकाउनु भयो बादलीमा भन्नुहुन्छ होला, यो सुकिसकेको लुगा छ कि त्यही भएर केही असर गर्दैन। पानी चुहुने लुगा चाहिँ म कहिल्यै सुकाउँदिनँ यहाँ, किनभने पानी फुलमा चुहुन्छ नि त। ला नानी आउने टाइम भइसकिसक्यो। ल अरू चाहिँ म यहाँ यस्तोमा राखेर म चाहिँ अब सर्लक्कै नुहाएर ठिक पर्छु। हस्, मैले चाहिँ नुहाइ पनि सकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ एकछिन। यो चाहिँ बुवाको लुगा हो, सुकेको छ। कति धेरै घाम थियो अनि एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, यस्तै छ। अब चाहिँ म त बाटोतिर गएँ, अहिले एकछिनमा नानी आउँछ। अनि नानी आएपछि चाहिँ अनि एकछिन म बिजी हुन्छु, झन् कति बिजी हुन्छु हुन्छ नि। म अहिले चाहिँ राखिदिन्छु, म पल्लो घर गएको क्या, त्यही भएर। पल्लो घर कहाँ हो, कति टाढा यहाँनिर छ, यहाँनिर छ। सानी चाहिँ घर आइसकिन् नि, सानीलाई स्कुलबाट घर ल्याएकै आइसकिन्। सानी यस्तै छ सानी। अब सानीलाई म एकछिन शीतलमा राख्छु, अनि त्यस पछाडि होमवर्क गराउँछु बच्चु र म। अनि सानीको चकचक चाहिँ अलिक यस्तो छ, आउनु बित्तिकै यसो गर्छु। हजुर
सबैमा इन बुक इन बुक।
हो नाना आऊ, अरू लगाऊ। अनि त्यस पछाडि एकछिन बसेर चाहिँ होमवर्क गर्नुपर्छ नि। अब चाहिँ बहिनी र म चाहिँ नाना लगाउँछु, अनि त्यस पछाडि यो गर्छु। म चाहिँ मोके दिउँसो फेरि एकछिन 1 घन्टा जति मोके बनाउँदैछु। यहाँ चाहिँ मोके ल्याएको छ हाम्रो चाहिँ भाँचेर, यो मोके चाहिँ बनाउनु पर्छ, नत्र भने सबै कुहुन्छ, मुनि मुनि चिसो भइहाल्छ क्या। यो मोके चाहिँ बाछिटा आउँछ नि त पानी पर्दा, त्यसले पनि अलिअलि भिजेको छ होला। अनि मोके आफै आफै तातेर पनि पुरा तात्छ, तातेपछि मोकेहरू चिसो हुन्छ घोगाएर अनि कुहुन्छ क्या। त्यही भएर छिटो छिटो गरेर मोके यसरी बनाउनु पर्छ नङ्ग्याएर।
त्यही भएर यो चाहिँ अब बनाउनु पऱ्यो नि त। म प्रायः किनभने अलिकति सुगाको आहारा थियो, गाईको आहारा हुन्थ्यो, सुगाको आहारा, गाईको आहारा हुन्छ। अब अहिले चाहिँ मान्छे लिएर आएँ मैले लिन गएर जेलबाट आएर लिएर आएँ। अब अहिले चाहिँ म यो गाईको आहारा हो, गाईको बनाउने हो, गाईलाई खुट्टा घाँस हुन्छ अनि यो दाना हुन्छ अनि त्यो भने गाई खुट्टा। अनि म दिनभरि यसरी नै काम गर्छु। अब घर बढाउने काम गर्छु है। यता त्यो घरको बढाइ हजुर। आज हाम्रो थियो नि त काकाको घरमा, त्यही भएर सरामा जानुपर्ने थियो। मैले भएन नि, अब साथीसँग सराह चल्दैन नि त, सराह चल्दैन, हाम्रो हिन्दू संस्कारमा सराह चल्दैन। त्यही भएर म गइनँ आज। अनि जान्छु, नानीले जानु भने अगाडि जान्छु। मैले कति बज्यो भनेर बजी पनि हेर्दैछु। अब म जान्छु अनि खान्छु पनि, अनि नानी पनि आउँछ, अनि नानी आउँछु। त्यही हो, यस्तै छ मेरो काम। थुप्रो छ, सबै डेली रुटिन छ, डेली रुटिनमा सधैँ भइहाल्छ काम। काम दिने त यसरी नै जान्छ, कति छिटो जान्छ। यता उता कति छिटो जान्छ, मलाई एकदम छिटो जाने, मलाई दिन बितेको हुन्छ नि, अब त्यो हप्ता बितेको महिना बितेको पत्तै हुँदैन, लास्ट छिटो जान्छ। यहाँ नानी बिहान नानीलाई हुन्छ, यसो कामहरू गर्दा त्यस्तै छ, त्यस्तैमा दिन जान्छ। मेरो चाहिँ हजुरले के गरेर हुन्छ, कहाँबाट हुन्छ, कुन ठाउँदेखि हुन्छ, ठाउँको नाम पनि लेख्नु होला। हजुरले लाइक गरिदिनु, सेयर गरिदिनु, अनि बेला गरिदिनु होला। अनि मुनि मुनि हो, त्यसमा चाहिँ कुन ठाउँबाट हेर्दै हुन्छ, कहाँबाट हेर्दै हुन्छ, कस्तो लाग्यो कस्तो मलाई यो म्यासेज गरिदिनु होला है। म चाहिँ अहिले त्यही भन्न लागेँ। म एकदम फास्ट फास्ट काम गर्छु, कति बजेर हजुरले म 8 घन्टा जति सक्छु नि त्यति नै छोडेर नानी म सबै त्यतिकै अब अलिअलि आउँछ। त्यही भएर अब यो सकेर चाहिँ म नानी पनि ल्याउँछु। नानी ल्याउनु आँगनै बस्नु हुन्छ। यो चाहिँ म चाहिँ आउँछु। आज चाहिँ हाम्रो बुढी काकी सासीको हजुरआमा भन्नुपर्छ, बुवाको काकी उहाँको छोरा छ, छोरा त छ। तर म कस्तो फास्ट गर्दैछु भने मजा आउँछ। हजुरहरूको साथी कस्तो हुनुहुन्छ? साथी तपाईँ पनि साथीमा बसेँ गएँ अनि आएँ। बिस मिनट जति धेरै होइन। साथीलाई बोलाउँथेँ एकछिन। साथीको सम्भावना हुन्छ। अनि त्यो पनि हुन्छ। त्यही भएर मैले बोलाइरहँदा आउँथेँ। हजुरलाई म कति मन पर्छ खाएर अगाडि अब म खानु पनि छैन। अलिक मन लाग्छ। सिजन सक्यो। यो पालि यति धेरै मकै खायो आफ्नै बारीको कुहिएर। म चाहिँ कुहिएर चाहिँ साथीहरू बर्बाद भएछ नि त। के गर्नु, अहिले मैले कति समस्याको समाधान गर्छु। दैनिक भ्लगमा आउने म चाहिँ दैनिक यति म बनाउँछु। अब भोलि नानीलाई पढाएर खाना पाएर पनि त्यस्तै गर्छु म। सबै कुहिएर तपाईँ यस्तो गर्नु यहाँ मुनि मुनि म चाहिँ अलिक सुरु गरेको। म चाहिँ एकदमै राम्रो छ। थोरै खाना थोरै धेरै मकै।